यो देश र यो जनताको लागि, यो माटो सौदो व्यवस्थाको लागि जन्म कैद म यदि गर हुन्छ भने, म कुनै मन्दिरमा बलि चढेर आउँछ भने र नेपाली जनताले सुख शान्ति पाउँछ भने इतिहासमा कसैले कोही फुर्ती लाउनु हुँदैन, मुखले बोलेर मात्र हुँदैन, म गरेर देखाउँछु। म सक्ने त्यो ताकत भएको मान्छे, म त्यति धेरै देशप्रेमी हो, त्यति देश जनता।
किन एकजनाको लागि तपाईँ ज्यान बलिदान दिन खोज्दै हुनुहुन्छ भने क्या?
र कस्तो एकजनाको लागि होइन, देश 3 करोड जनताको, 3 करोड जनता प्लस हाम्रो भावी पुस्ताको लागि हो।
राजाको लागि तपाईँ बलिदान दिन्छु भन्नुहुन्छ।
हेर्नुहोस्, मैले मेरो लागि लडिरहेन, मेरो भावी पुस्ताको लागि हो। यो देश रहे मेरो भावी, मैले मात्र नेपालमा जिएर हुँदैन, मैले मात्र यो नेपालको झन्डा देखेर हुँदैन, मैले मात्र मेरो देश नेपाल भनेर बोकेर हिँडेर हुँदैन, मेरो भावी पुस्ताले पनि बोक्न पाउनुपर्छ। यो देश सिद्धिने अवस्थामा नपुगोस् भनेरको लागि हो। तपाईँलाई थाहा छ, यो देशमा सबैजनाले यति कुरा चाहिँ विचार गर्नुपर्छ कि कुनै नेपाली जनता माइकलालले राजा बनाइदिएको होइन, राजाले बनाएको नेपाली हो, राजाले बनाएको नेपाल हो। यो कुरा चाहिँ बुझ्नुपर्छ। राजाले वास्तवमा कहिले राजा गलत केमा छन् कि म यति कुरा चाहिँ म मान्छे जनतालाई प्रश्न गर्छु क्या।
तर यो व्यवस्था मान्नेहरूले त के भन्नुभएको छ भने राजालाई हामी नेपाली जनताले बनाएको हो भन्नुभएको छ।
एउटा कुरा के छ भन्दाखेरि नेपाली जनतालाई एउटा के भाव चाहिँ पैदा गराइदिएको छ भनेपछि चाहिँ राज संस्था पुनर्स्थापना हुँदै गर्दाखेरि चाहिँ डेमोक्रेसी सिद्धिन्छ, मान्छे बोल्न पाउँदैन, सबै राजाले मात्र चलाउँछ, राजाको आदेशले मात्र देश चल्ने भयो, हामी त सिद्धिने भयो, यहाँ त्यहाँ भन्छन्। तर वास्तवमा राज संस्था रहँदाखेरि डेमोक्रेसी सिद्धिँदैन। यति कुरा बुझ्नुहोस्, डेमोक्रेसी प्रजातान्त्रिक लोकतान्त्रिक मुलुक कसले ल्याइदिएको, कसले दिएको हो? त्यो नेपाली जनताले बुझ्नु पऱ्यो कि पहिला सुरु यो कुरा, यो कसले दिएको हो? यो त राजाले ल्याइदिएको होला नि त, राजाले नदिएको भए त आउँदैन थियो होला नि त। राजाले नचाहेको भएदेखि नेपाली जनतालाई डेमोक्रेसीको अर्थ थाहा नहोला। त्रिभुवनले जुन भूमिका निर्वाह गर्नुभयो नि त्यो डेमोक्रेसीको भूमिका निर्वाह थियो। वीरेन्द्र सरकारले जुन तरिकाले बहुदल छिराउनु भयो नि, यदि उहाँले नचाहनु भएदेखि बहुदल आउन तयार थियो, सक्थ्यो, कसैको क्षमता थियो त्यो बेलामा बहुदल निकाल्न सक्ने? मैले लडेर ल्याएँ भन्छ नि, तिमीहरूले लडेर ल्याएन, राजाले दिएको हो, जनता नमरोस्, जनतालाई भुट्नु भुट्यो अब नभुटोस् भनेर दिएको, सबैजना मिल्नुपर्छ भनेर दिएको हो। एउटा राजामाथि रहँदै गर्दाखेरि हाम्रो धर्म कला संस्कृति इतिहास जोगिँदै गर्दाखेरि यो देश जोगिन्छ भने, यो देश बन्छ भने किन चाहिँ टाउको दुखे के? तपाईँको राजा रहँदा पनि डेमोक्रेसी हट्दैन, डेमोक्रेसी रहन्छ, रहन्छ के? नेपाली जनताले यो बुझ्नु पर्यो। मात्र एउटा राष्ट्रपति संस्था खारेज हुन्छ, यो देशको बाउ को हो त्यो आउँछ, आफ्नो भूमिका के हो निर्वाह गर्नुहुन्छ। बाँकी रहेको कुरा भने तपाईँको देशमा प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, स्वास्थ्य मन्त्री हुन्छ, शिक्षा मन्त्री हुन्छ, विभिन्न कार्य आफ्नो आफ्नो क्षेत्र हुन्छ, त्यसमा नेपाली जनतै जाने हो। यो देश नेपाली जनता नै मिलेर जाने हो के, नेपाली जनता नै गएर बस्ने हो। त्यही भएर चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने सायद राजालाई तपाईँलाई लाग्छ राजालाई सत्ता र कुर्सीको लोभ थियो भने भाद्र 23-24 गते नै उहाँको हातमा थियो, विविध कुराहरू थियो। त्योभन्दा अगाडि अहिले पनि उहाँले चाल सक्नुहुन्छ भने उहाँसँग दाम दण्ड भेद सबै बुद्धि विवेक सबै छ के, कुटनीति सम्बन्ध गर्ने चाल सबै छ। सबै स्थिति परिस्थितिलाई पनि उहाँले जनता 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 भनेर जनताको मुख हेरेर बस्छन् भने अब जनताले बुझ्ने बेला आएको छ। एउटा देशको राजा बार बार, एकचोटि होइन दुईचोटि होइन, बार बार जनतासँग आएर हात फैलाउँछ, फिजाउँछ, आँसु झार्छ भनेपछि त्यो देश साँच्चीकै सङ्कटमा पर्ने अवस्थामा छ भनेर नेपाली जनताले बुझ्नुपर्छ। देश सिद्धिसकेपछि राजा गुहारेर राजाले त्यो बेला बनाउन सक्दैन के। म यति कुरा चाहिँ भन्छु, राजा आउने बित्तिकै देश काया पलट हुँदैन, मात्र देश जोगिन्छ, मात्र देश नेपाली जनतामा एउटा साझा नेतृत्व पाउँछ, अभिभावक पाउँछ। अभिभावक बिनाको जस्तो घर भइरहेको छ अहिलेको परिस्थितिमा। तपाईँले अहिले ट्याक्स तिर्न सक्नु भएन, तपाईँ को बाठा जाने, को बाठा गएर गुनासो सुनाउने? सरकारले राज्यले लगायो, तर तपाईँसँग अभिभावक भएदेखि त अभिभावक यो भएन है भनेपछि त नेपाली जनताले मानेनन्, यसलाई अर्को तरिकाले सोच्नुपर्छ भनेर पक्कै सोच्दै होला नि।
अहिले पनि राष्ट्रपति छन्, देश कार्यकारी प्रधानमन्त्रीहरूले चलाएको देश हो, उहाँहरूले सुन्नुहुन्छ त हामी नेपाली जनताको गुनासो?
कहाँ सुन्नुहुन्छ? राष्ट्रपति भन्ने संस्था जो पनि बन्न पाउँछ। हेर्नुहोस्, भोलि त्यो ठाउँमा गएर तँ राष्ट्रघात गर्दै तँलाई तेरो पुस्तालाई तेरो पुस्ते पुग्ने सम्पत्ति दिन्छु भनेपछि त्यो बिक्छ कि बिक्दैन? तेरो पुस्ते अफकोर्स बिक्छ। राजा बिगेर कहाँ जाने त? नेपाल छ र राजा छ त। देश जोगाउने एउटै शास्त्र भनेकै राज संस्था हो के।
तर उहाँमाथि त अहिले पछिल्लो समय एउटा विलम्ब पनि लगाइरहेका छन्। दरबार हत्याकाण्डमा यदि कसैलाई हिरासतमा राख्नुपर्छ भने पूर्व राजा ज्ञानेन्द्र हो, कठालो समातेर हिरासतमा राख्नुपर्छ भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ।
कसले? त्यसको बाउको औकात छ भने 35 वर्ष त्यसकै शक्ति त्यो त देखा भए भइहाल्छ नि, सक्छ?
अब राख्छौँ भन्नुभएको छ उहाँले।
अहिले के हेरिरहेको त अहिलेसम्म राखे भइहाल्छ, सक्छ? गयो एकचोटि निर्मल निवास अगाडि जाओस् न, त्यति सजिलो छ जस्तो लाग्छ राजालाई। राजाको असली पीडा बुझ्ने नेपाली जनता 51% भन्दा माथि छ, 51% भन्दा माथि। म 90% नै त भन्दिनँ हेर्नुहोस्, अरू जस्तो म ठुलो ठालो कुरा गर्ने, यहाँ त्यहाँ गर्ने, यताउति सबै भइसक्यो भइहाल्छ हुन्छ भनिहाल्को मान्छे होइन। जे हो त्यो यथार्थ। भोलिको दिनमा राज संस्था रहँदै गर्दाखेरि यदि गलत भयो भने सडकको बलियो प्रतिपक्ष त्यो बेला नि सुरेन्द्र जङ थापा हुन्छ, रहन्छ। हिजोको दिनमा पनि मेरो धर्म त्यही थियो, मेरो पुर्खाको धर्म पनि त्यही थियो, मेरो धर्म पनि त्यही हो। हाम्रो क्षेत्रीय धर्म भने राष्ट्रको रक्षा गर्ने, त्यो राष्ट्रको रक्षामा सधैँभरि सुरेन्द्रजङ थापा रहन्छ। भोलिको दिनमा राजाले काहीँ गलत गर्यो भने हामी बोल्न सक्ने क्षमता भएको युवा पुस्ता हो, हामी त्यस्तो होइन।
होइन, अब त हिरासतमा जाँदै हुनुहुन्छ तपाईँको राजा।
कसले त्यो यस्तो हिम्मत भए, क्षमता भए लाँदा हुन्छ, गर्दा हुन्छ। मैले त सुदनजीलाई दरबार हत्याकाण्ड भयो भनेर भन्नुभयो, मैले भनेँ होइन, तपाईँहरूकै मिडिया मार्फतै भनेँ, ए गर्नुहोस् होइन, राजा निर्दोष भए फेरि राजतन्त्रै चाहिन्छ, छिटो गर्नुहोस्, तर तस्त्र वस्त्र सत्य कुरा चाहिँ हुनु पर्यो भनेर भनिरहेको छु। तपाईँलाई लाग्छ कि दरबार हत्याकाण्ड नेपालीले आएर गरे हो? त्यो जतिको राष्ट्रघात कुरा केही पनि होइन।
भनेपछि दुर्गा प्रसाई राष्ट्रघाती व्यक्ति हुन्,
त्यो होइन, राष्ट्रघाती भनेन, राष्ट्रघात शब्द मान्छे के, मैले व्यक्तिमा गएन, उहाँको शब्द राष्ट्रघात थियो
नेपाललाई भारतमा गाभिदिनुपर्छ।
होइन। त्यो त उहाँले कुन तरिकाले भन्नुभयो त्यो होइन, कुनै कुनै तरिकाले भन्नु होला, त्यसमा चाहिँ राष्ट्रघात हो।
कति राष्ट्रवादी नेता हो भने के दुर्गा प्रसाई?
त्यस्तो शब्दलाई मैले चाहिँ कहिले पनि चयन गर्दिनँ, हेर्नुहोस् होइन।
तपाईँले मानेका नेता कति राष्ट्रवादी?
होइन त्यो मात्र होइन नि, नेपालमा त अधिकांश स्वर्णिम अलिअलि पनि त इन्डियामा गाप्नुपर्छ भनेर भन्यो भनेर मुखै ढोकाले भने होइन होइन, एउटा कुरा त्यो त नेपालमा त तपाईँको सत्ताको कुर्सीको पावरको लागि त मान्छेले जे पनि बोलिदिनु भयो, जे पनि गरिदिनु भयो कि त्यो।
भनेपछि अरूको देखासेखी गर्नै पर्यो भने त।
अब नेपालमा भारतको नजिक हुनु पऱ्यो कि चाइनाको नजिक हुनु पऱ्यो कि अमेरिकाको नजिक हुनु पऱ्यो?
भनेपछि दुर्गा प्रसाईले सत्ता पाउनको लागि यो अभिव्यक्ति दिनुभयो।
तपाईँ एउटा होइन होइन होइन, अफकोर्स जे पनि हुनसक्छ, उहाँको बारेमा धेरै चर्चा परिचर्चा नगरौँ। अहिलेको नेपाली स्थितिमा तपाईँ हामीले बुझेअनुसार नेपालमा सरकार बन्छ, नेपाली जनताले एउटा सरकार चाहेर एउटा सरकार बनाउँछ, नेपाल जनतालाई चित्त बुझिरह होला, तर भारतलाई चित्त बुझेन भने फालिदिन्छ त्यो सरकार। त्यो जतिको राष्ट्रघात कुरा केही पनि होइन।
भनेपछि दुर्गा प्रसाई राष्ट्रघाती व्यक्ति हुन्।
त्यो होइन, राष्ट्रघाती भनेन, राष्ट्रघात शब्द मान्छे के, मैले व्यक्तिमा गएन, उहाँको शब्द राष्ट्रघात थियो। दुर्गा प्रसाईको त्यो शब्द राष्ट्रघात हो।
व्यक्ति कस्तो लाग्छ तपाईँ?
म कोही व्यक्तिपट्टि जाँदिनँ, म व्यक्तिवादी त कोही पनि छँदैछैन, उहाँको विचारवादी हुन्छु म होइन। विचार के छ भन्नेमा लाग्छु। उहाँले दिन दुखी जनताको कुरा उठाइरहनुहुन्छ होइन दुर्गा प्रसाईजीले नि। मैले भेट्छु पनि कहिलेकाहीँ, अस्ति पनि भेटेको थिएँ। त्यहाँ उहाँ भेट्दै गर्दाखेरि उहाँको कुर्सीमा उहाँ बस्दै गर्दाखेरि वरिपरि 20-25 जनाको केस पनि मिलाउँदै थिएँ, यताउति पीडितहरू आउने पक्षमा यताउति म पक्षमा थिएँ। उहाँ हामीसँग मसँग संवाद हुँदै गर्दाखेरि राष्ट्र देश होइन भक्त सबैको कुरा राम्रो कुरा गर्नुभयो। तर मिडियामा छिरिसकेपछि उहाँलाई कुन भूत चढ्ने रहेछ, सायद कसले के उचालिदिने हो कि होइन। कुनै कुनै बेलामा अलिकति गर्छन्, काकाले दिइरहेको हुन्छ होइन कहिलेकाहीँ। अब यो दुर्गा प्रसाईजीको शब्दहरूमा चाहिँ अब के भन्ने, अब उहाँले बोल्न छोड्नुहुन्न होइन, अलिकति बोल्न पर्ने मान्छे चाहिँ हो, बोल्न चाहिँ।
राजा ल्याउने व्यक्ति रे नि त दुर्गा प्रसाई, राजा ल्याउने व्यक्ति।
हजुर, राजा त नेपाली जनता सबैले ल्याउने हो नि, दुर्गा प्रसाईले मात्र किन हुन्छ
दुर्गा प्रसाईको पहलमा राजा आउँछन् नेपालमा भन्नुभएको थियो उहाँले नै।
होइन? नेपाली जनता सबैले साथ दियो भने किन नआउनु, आइहाल्छ
तर उहाँले नै भन्नुभयो नेपाललाई भारतमा गाभिदिनुपर्छ।
होइन। त्यो त उहाँले कुन तरिकाले भन्नुभयो त्यो होइन, कुनै कुनै तरिकाले भन्नु होला, त्यसमा चाहिँ राष्ट्रघात हो।
कति राष्ट्रवादी नेता हो भने के दुर्गा प्रसाई?
त्यस्तो शब्दलाई मैले चाहिँ कहिले पनि चयन गर्दिनँ, हेर्नुहोस् होइन।
तपाईँले मानेका नेता कति राष्ट्रवादी?
होइन त्यो मात्र होइन नि, नेपालमा त अधिकांश स्वर्णिम अलिअलि पनि त इन्डियामा गाप्नुपर्छ भनेर भन्यो भनेर मुखै ढोकाले भने होइन होइन, एउटा कुरा त्यो त नेपालमा त तपाईँको सत्ताको कुर्सीको पावरको लागि त मान्छेले जे पनि बोलिदिनु भयो, जे पनि गरिदिनु भयो कि त्यो।
भनेपछि अरूको देखासेखी गर्नै पर्यो भने त।
अब नेपालमा भारतको नजिक हुनु पऱ्यो कि चाइनाको नजिक हुनु पऱ्यो कि अमेरिकाको नजिक हुनु पऱ्यो?
भनेपछि दुर्गा प्रसाईले सत्ता पाउनको लागि यो अभिव्यक्ति दिनुभयो।
तपाईँ एउटा होइन होइन होइन, अफकोर्स जे पनि हुनसक्छ, उहाँको बारेमा धेरै चर्चा परिचर्चा नगरौँ। अहिलेको नेपाली स्थितिमा तपाईँ हामीले बुझेअनुसार नेपालमा सरकार बन्छ, नेपाली जनताले एउटा सरकार चाहेर एउटा सरकार बनाउँछ, नेपाल जनतालाई चित्त बुझिरह होला, तर भारतलाई चित्त बुझेन भने फालिदिन्छ त्यो सरकार, अमेरिकालाई चित्त बुझेन भने फालिदिन्छ त्यो सरकार, चाइनालाई चित्त बुझेन भने फालिदिन्छ त्यो सरकार। हामी कुन अवस्थामा नेपाली भएर बसिरहेको छौँ भन्दाखेरि हामीलाई के लागोस् मतलब छैन, हामीलाई के चाहिन्छ त्यो मतलब छैन, अर्कालाई के चाहिन्छमा हामी बाँच्दिन परेको छ। यो भन्दा दुःख मर्दो कुरा त के होला र यो संसारमा, के होला र? आफ्नो छोरा बुहारी छोरी जति घर परिवार जति सबै अस्ट्रेलिया र अमेरिकामा सेटल गराएर अनि यहाँ राजनीति गरेर राष्ट्रवादको कुरा गरेर गर्ने मान्छेहरू पनि मैले प्रस्तुत देखाएको छु, उनीहरूलाई देशको माया हुन्छ? ल भन्नुहोस्।
अब तपाईँहरूलाई त रैती पनि भन्छन् यहाँ त, होइन त?
रैतीको अर्थ नबुझेर रैती भने त्यो रैती राम्रो हो शब्द। रैती भने त राजालाई ट्याक्स तिर्ने मान्छे हो नि त, राजालाई कर तिर्ने मान्छेलाई रैती भनिन्छ।
राजाका रैत ढोगी।
ढोङ्गी चाहिँ किन भन्नु, ढोङ्गी चाहिँ अब प्रायः किनभने बाबा र धर्म हिन्दू धर्म मान्ने मान्छेहरू, सनातनी धर्म मान्ने मान्छेहरूले, अब जस्तै बुद्ध धर्म मान्ने मान्छेहरूले, किराँत सभ्यताहरूको धर्म मान्ने मान्छेहरूले चाहिँ राजा मान्छन् कि। अनि प्रायः जस्तो चाहिँ अलिकति धेरै नै धर्ममा आस्था राख्ने भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ सबभन्दा धेरै पर्सेन्टेजकै हिसाबमा नि सबभन्दा धेरै त हिन्दू सनातनी धेरै छ नि त। अनि प्रायः जस्तो हाम्रो नाथ प्रथाबाट नै हाम्रो सुरुवाती त नाथै त हो नि, हामी हाम्रो इतिहास त हेर्ने हो भने हामी नाथ प्रथाबाटै जन्मेको मान्छे हो। नाथ प्रथाले नै गर्दाखेरि गुरु गोरखनाथले नै त यो देश बनाएको होइन, गुरु गोरखनाथकै भक्तहरू त यो नेपालमा बाँकी छन् होइन, जोगिया छन्। अनि उहाँ हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ अब नेपाली अहिलेको युवा पुस्ताहरूले, अहिलेको पछिल्लो समयको केही पुस्ताहरूले देख्दाखेरि चाहिँ होइन, उहाँहरूले अब छोटो लाउनुहुन्न, जे नेपाली पोसाक हो त्यो लाउनुहुन्छ, धर्ममा बाँध दिएर तपाईँको समाजमा बाँध दिने खालको चाहिँ पोसाक लाउनुहुन्छ, विभिन्न धर्मकर्म गर्नुहुन्छ, उहाँहरूले राजा मान्नुहुन्छ, उहाँले माटो सुहाउँदो के हो व्यवस्था त्यो व्यवस्था चाहनुहुन्छ, उहाँले नेपाली जनतालाई कस्तो आवश्यकता पर्छ, कुन तरिकाले लिएर जानुपर्छ त्यो सोच्नुहुन्छ, नेपाली दिनदुखी गरिबको लागि बोलिदिनुहुन्छ, नेपालको कानुनको लागि बोलिदिनुहुन्छ र नेपालमा राष्ट्र चाहिन्छ, राजा पनि चाहिन्छ, सबैजना मिलाएर जानुपर्छ, एकता चाहिन्छ भनेर भनिदिन्छ। अनि सबभन्दा धेरै राज संस्था पक्षधारमा जसले धर्म मान्छ त्यसले राजा मान्छ कि।
जसले देश मान्छ त्यसले राजा मान्छ, जसले देशलाई माया गर्छ त्यसले राजा मान्छ, जसले आफ्नो बाउ आमा मान्छ त्यसले राजा मान्छ। अनि त्यो मान्नेमा चाहिँ सबभन्दा देखिने चर्चित सबभन्दा कट्टर रूपमा चाहिँ राज संस्था चाहिन्छ भनेर छाती कुटेर आजसम्म हिँड्ने मान्छेहरू भने चाहिँ फेरि हाम्रो बाबाहरू पनि हुनुहुन्छ, नाथहरू पनि हुनुहुन्छ होइन। अनि यिनीहरूलाई चाहिँ फेरि मान्छेले ढोङ्गी भन्छ क्या। साँच्चीकै ढोङ्गीलाई चाहिँ यिनीहरूले बाबा भनेर पूजा गरिरहेको हुन्छन् होइन, साँच्चीकै ढोङ्गीलाई चाहिँ। तर साँच्चीकै नाथहरू यो देश बचाउनको लागि जोगिनको लागि चाहिँ गौरक्षक गरेर बसेर आफ्नो धर्म कला संस्कृति जोगाएर चाहिँ जोगाउनुपर्छ भनेर ठाउँ ठाउँमा चाहिँ दिनरात नभनिकन कुदिरहेको होइन। तपाईँको विभिन्न सिद्धि प्राप्त गरेको मान्छेहरू हुनुहुन्छ होइन, वर्षौँ ध्यान गरेर चाहिँ सिद्धि प्राप्त गर्नुभएको मान्छेलाई चाहिँ यिनीहरूले ढोङ्गी भन्छन् भने त अब यिनीहरूलाई पाप लाग्ने हो होइन। त्यो हिसाबले अब ढोङ्गी भनेर यिनीहरूले ढोङ्गीले राजा मान्छ भन्ने शब्दले चाहिँ अब धर्म मान्ने बाबाहरूले पनि राजा मान्छन् भन्ने कुरा हो। यसलाई गलत नजरले चाहिँ मान्छेले नियतले हार्नु हुँदैन। राजा त सबले मान्छ नि, ढोङ्गीले पनि मान्छ, रैतीले पनि मान्छ, कर तिर्नेले पनि मान्छ। राजा सबैको साझा हो। के राजा चाहिँ के हाम्रो मात्र राजा होइन नि त, केपी ओलीको नि त राजा हो नि त, केपी ओलीको नि ज्ञानेन्द्र सरकार त राजै हो नि त। शेरबहादुरको राजा को हो त?
तर उहाँले मान्नु भएन, हत्यारा भन्नुभयो, मूर्तिचोर भन्नुभयो,
प्रचण्डको राजा त को त? कस्तो होइन? अब यिनीहरू न यिनीहरूले बाउ मान्नु, न समाज मान्नु, न देश मान्नु होइन। यिनीहरूलाई त आफ्नो कुर्सी चाहिएको छ, आफ्नो पावर चाहिएको छ, आफ्नो तरिका चाहिएको छ, यिनीहरूलाई न धर्म चाहिएको छ। यदि धर्म मान्थे भने यिनीहरूले धर्म नमान्ने मान्छेले जे पनि बोलिदिन्छ क्या। सबैभन्दा धेरै कानुन विधिको विधानभन्दा नि माथि चाहिँ नैतिकताको विधान हुन्छ, धर्मको विधान हुन्छ कि। सबैभन्दा माथि चाहिँ हाम्रो धर्म छ, हाम्रो जिउनी आधार र हामी यहाँसम्म आइपुगेको छ हाम्रो धर्मले गर्दाखेरि यहाँ भयो। यिनीहरूले धर्मै मान्दैन, धर्म मान्ने भइदियो अब देशको हालतै हो नि त। यिनीहरूले त्यो अहिले जे हुन्छ नि धर्म नमान्नाले यिनीहरूको फलिफाप के भयो, यिनीहरूको स्थिति के भयो? हिजो यिनीहरू नै होइन राजा फाल्नलाई चम्किने 3 हात 7 हात उफ्रेर चाहिँ राजा फाल्न चम्के, आज आफै फालेर त धोङधङ्गिरह त, कहिले टोयलेटतिर लड्ने, कहिले खाटमुनितिर लड्ने, कहिले किडनीमा ढुङ्गा पर्ने, यिनीहरूको नि भइरहेछ नि त। यथार्थ सत्य माटोमा जनता, नेपाली सोझा जनतालाई जन झुक्क्याएर यिनीहरू माथि पुगेर कोही माथि पुग्नेवाला छैन। यथार्थ माटो के हो त्यसमा मिलिजुलेर आएर लाग्यो भने यो देश बन्छ। अहिलेको परिस्थितिमा सबैजना मिल्ने हो, हेर्नुहोस्, कसैलाई काखा, कसैलाई पाखा, कसैलाई गाली, कसैलाई नगर्ने हो। हेर्नुहोस्, यो बहुदलीय हो, यो डेमोक्रेसी हो, उहाँहरूले ल्याउनु भयो। तर यसमा देश बन्दैन भने किन हामी बल जफत गर्ने? देश बनेन नि त, हामीले देख्यौँ नि त, यो त फेल भइसक्यो यो व्यवस्था त। अब सबैजना मिलेर राजा पनि राख्ने, समाजसेवा पनि राख्ने, पत्रकार मिडियादेखिबाट यो देशको हरेक क्षेत्रमा काम गर्ने मान्छेलाई राखेर यो देश बनाउनु के को कुन तरिकाले यो देश बन्छ, यो देश बनाउने खाका के हो, त्यो खाका कोरेर राष्ट्रिय सहमति मार्फत अगाडि बन्छ भने यो देश बन्छ त, त्यसरी बन्छ त, र समाज पनि हुन्छ, सबै थोक हुन्छ। त्यसरी हुँदै गर्दा चाहिँ अब नेपाली जनता चाहिँ यो मार्फत लाग्नुपर्छ। अब कसैलाई गाली गर्ने, एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने भयो भने त
जनताको हितको लागि काम गर्ला भनेर यत्रो बहुमत दियो, तर जनतालाई नै मार्ने काम यो सरकारले गरिरहेको छ। कसरी हेर्नुभएको छ यो विषयलाई?
तपाईँलाई म क्लियर रूपमा भनिदिन्छु, यसको राजनीतिक शैली फरक फरक हुनसक्छ। अब दुईवटा तरिकाले हेर्नुपर्ने हुन्छ। कर तिर्नुपर्छ, तिर्न पनि पर्छ, हामी तिर्छौँ पनि होइन।
यति कर तिर्नुपर्छ भने क्या?
एकछिन मेरो कुरा सुन्नुहोस्, एकैछिन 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 म ठ्याक्क म यसलाई प्रस्तुत गर्छु कि जनताले कर तिर्नुपर्छ, तिरिरहेको पनि छन्, तर तिर्न सक्ने तिराउने हो, घुँडै टेक्ने तालले तिराउने होइन।
यतिसम्म त के अरे ओली सरकारले पनि गरेको थिएन।
तर हिजोको दिनमा चाहिँ नेपाली जनताले अहिले पछिल्लो समयमा सबभन्दा यो निर्वाचनमा सबैभन्दा बढी आश गरेको मान्छे को हो? बालेन्द्र शाह, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू।
प्रधानमन्त्री हो।
उहाँले कुनै ठाउँमा भाषण गर्दै गर्दाखेरि पढ्न नपाउने मान्छेले फ्रीमा पढ्न पाउनु पर्यो, त्यो हाम्रो एजेन्डा। उपचार गर्न नपाउने मान्छेले उपचार फ्रीमा गर्न पाउनु पर्यो, त्यो हाम्रो एजेन्डा भनेर प्रधानमन्त्रीले बोलेको शब्द अहिलेको अर्थमन्त्रीले चाहिँ ठ्याक्कै उल्टो दोपर उल्टो गरिदिनु भएको छ। भनेपछि यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिलेको अर्थमन्त्रीले असफल बनाउनु भयो। तपाईँको लासमाथि चाहिँ ट्याक्स लगाउँछ यो सरकारले भनेपछि यो त गरिब मारा सरकार भन्न हामी किन नडराउने?
तपाईँहरूले बहुमत दिएर जिताएको सरकार हो, तपाईँहरूले नै बहुमत दिएर जिताएको सरकार हो।
हजुर, हामीले तपाईँहरूले यस्तो भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भन्ने नारा मचायो, त्यो सबैभन्दा राम्रो हो, जान्नेलाई छान्ने। तर जनताले हचुवा भएर हान्दै के, हचुवा भएर हान्दै, जनताले निर्वाचनमा कसलाई हान्ने कसलाई नहान्ने नहेरिकन आफ्नो गाउँ क्षेत्रमा राम्रै काम गरिरहेको मान्छेलाई नै हराए। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो विषयमा चाहिँ स्वर्णिम वाग्लेले सुधार्नुपर्छ।
अब स्वर्णिम वाग्लेलाई त हटाउने कुरा चलिरहेको छ, बहस चलिरहेको छ,
तपाईँको होइन हटाउने होइन, यो एउटा कुरा हटाउने कुरा होस् या नहटाउने हटाउने कुरा होस् होइन, त्यो मन्त्रालयमा को जान्छ थाहा छैन, तर अर्थ मन्त्रालयले, मैले व्यक्तिगतमा गइनँ अहिलेको परिस्थितिमा हटाए पनि होइन, तर अर्थ मन्त्रालयले यो कर हेरफेरमा चाहिँ एकदम हटाउनुपर्छ। अहिले इतिहासमा मैले देखेको स्वर्णिम वाग्ले जतिको चाहिँ विवादित, यति छोटो समयमा विवादित अर्थमन्त्री चाहिँ मैले इतिहासमा देखेको छैन।
जान्नेलाई छान्ने
के जान्ने पर्यो भने म त उसले त भन्थेन, म त दुनियाँले भन्थ्यो तपाईँको जान्नेलाई छान्ने रे, अब डक्टर रे, अर्थको डक्टर रे होइन, नेपालको अर्थको डक्टर चाहिँ उहाँ होइन रहेछ, अर्का अरू देशको चाहिँ होला तर नेपालको चाहिँ होइन रहेछ।
हो।
हस्पिटलमा तपाईँको 1000 रुपियाँको औषधि किन्दाखेरि 36 रुपियाँ ट्याक्स पर्दो रहेछ।
हामी 50 रुपियाँको औषधि किन्दाखेरि 10% डिस्काउन्ट दिनु न भनेर जान्छौँ, किनकि हामीसँग पैसा छैन नि। अनि तिर्छौँ क्या हामी 3% ट्याक्स तिर्छौँ, मजाले तिर्छौँ। 3% ठुलो कुरा होइन, देश बनाउनलाई 3% होइन, 3% होइन 300% पनि तिरिरहेको मान्छे हामी नेपाली जनता हौँ, तिरिरहेको छौँ।
हो,
तर नेपाली जनतालाई त्यो 300% ट्याक्स तिर्न सक्ने वातावरण यिनीहरूले मिलाउन सकेका छ? ट्याक्स लुटिरहने, राज्य धनी भइरहने, जनता मरिरहने, यो त यतै एकदमै गलत गरिरहेको हो, गलत गरेको छ। तपाईँको शिक्षामा कर, स्वास्थ्यमा कर, यातायातमा कर। आजसम्म हामीले चाहिँ के सित्तैमा पढेका छौँ, पैसा तिरेका छैनौँ। अझ पैसा तिर्दा पनि अझै अर्को ट्याक्स छुट्टै पैसा तिर्न पऱ्यो। अहिलेसम्म बिजुली हामीले सित्तैमा बालिरहेको छौँ, त्यो पैसा तिर्दैन पनि अर्को एक्स्ट्रा प्लस पैसा पनि तिर्न पऱ्यो। हामी प्राधिकरणलाई पनि पैसा तिर्ने, सरकारलाई पनि पैसा दिने, भोलि स्थानीय सरकारले पनि पैसा लिएला, भोलि अर्कोले पनि लिएला, अनि तिरिरहने। नेपाली जनताले कहाँ तिर्ने? 5 रुपियाँको भ्यालु छ नेपाली जनतालाई। 5 रुपियाँ पैसा नेपाली जनतासँग नभएको जनताहरू पनि छन्, यही देशमा छन्। 5 रुपियाँको लागि दिनरात मर्ने जनता पनि यही देशका हुन्।
तर उहाँमाथि त सरकारले कर थुपर्यो, करको भार लगाइदियो।
कर तपाईँको बाटो छ पानामाको जङ्गल जस्तो, त्यो पठाउ राइडरलाई बिचरा कस्तो चेपेको हेर्नु, कति पेलेको, कति पेलेको के। बाइक किन्दाखेरि पनि ट्याक्स तिरे आउँछ। इन्डियामा 80,000 पाउने बाइक यहाँ 5 लाख 7 लाख रुपियाँ पर्छ। कत्रो पैसा, कति पैसा ट्याक्स तिर्यो, त्यो पैसा कहाँ आयो त? ट्याक्स तिरे होइन। त्यसपछि वर्षौँ वर्षौँमा पैसा ट्याक्स तिरिरहेको छ। 150 सिसीको बाइकको कर तिर्दाखेरि 6-7 हजार रुपियाँ खर्च हुन्छ वर्षौँ पछि। बाटो छ पानामाको जङ्गल जस्तो, छिटो गयो पनि भन्न सकिँदैन, ढिलो गर्न गयो पनि भन्न सकिँदैन। पानी परे समुद्र, घाम लाग्यो धुलो बास। एकचोटि बस पार्क पुरै घुम्नुहोस् त ल, काठमाडौँ रिङ रोड घुम्नुहोस् त, त्यो घाममा दिनभरि पठाउ गर्नलाई कति गाह्रो हुन्छ। तपाईँले पठाउ गर्दै गर्दाखेरि तपाईँले याङ्गो राइड गर्दै गर्दाखेरि युवा पुस्ताहरू नेपालमा अड्केको एउटै मात्र सिस्टम माध्यम बन्न पुगेको छ, त्यो पठाउ याङ्गो। नेपाली जनताले घर चलाउने अन्तिम माध्यम, नत्र भने अधिकांश नेपाली जनताहरू अहिले विदेशको खाडीमा गइसकेका हुन्थे। बिहानदेखिबाट बेलुकासम्म मरिमेटेर कमाउँदाखेरि कति कमाउँछ? 1000 रुपियाँ कमाउँछ। 5% ट्याक्स, 5% ट्याक्स तिर्छ। बाइकको कर घटाओ न त, बाइक किन्दाखेरि सस्तोमा बनाऊ न त, पेट्रोलको मूल्य घटाओ न त, 5 होइन 10 तिर्छ क्या नेपाली जनताले, तिर्छ। तर त्यो बिचरा त्यो युवाहरूलाई त्यसरी खेद्न त मिल्दैन। राज्यले एकचोटि सोच्नु त पऱ्यो नि। तपाईँले याङ्गो बुक गर्दै गर्दाखेरि मैले सेवा सुविधाको लागि मैले यहाँ बसेर याङ्गो बुक गरेँ भने याङ्गो यहाँनिर यो छेउमा आउँछ, यहीँ तल आउनै पर्छ।
हो
याङ्गो उहाँ पर एक कोस पर चाहिँ यहाँ पार्किङ, त्यहाँ तपाईँकोमा पार्किङ छैन, यहाँ पार्किङ छ, यहाँ आउनु भनेर हामी जान्छौँ, जाँदैन। तर यहाँ आएर एकछिन रोकिँदाखेरि मान्छे त याङ्गो बुक गरिसकेपछि त एकछिन त त्यहाँ कस्टमर खोज्नु त्यहाँ टर्न पनि टाइम लाग्छ नि। त्यो टाइममा ट्राफिकले भेटे 1000 रुपियाँ छिट। दिनभरिमा याङ्गो राइडर यताउति राइडरले कति कमाउँछ? यिनीहरूले सरकारले चाहिँ के नेपाली जनताले नेपाली युवाले चाहिँ देशमै कमाएको देख्न नसक्ने नै हो, नसक्ने नै हो। राज्य धनी भएर केही हुँदैन के, जनता धनी हुनुपर्छ। जनता धनी भए मात्र राज्य धनी हुन्छ। यहाँ जनता चाहिँ लास बनिरहने, जनता चाहिँ मरिरहने। हस्पिटलमा जानु, अहिले हस्पिटलको अधिकांश कुरुवालाई डिप्रेसनमा छ, डिप्रेसन। आफ्नो बिरामी यतातिर ढलिरहेको छ, एउटा टेन्सन त्यता, यता राज्यमा पहिला पहिला त औषधि 10-15% भयो भने डिस्काउन्ट दिनुहोस् न हजुर भन्न पाउँथ्यो। अहिले त डिस्काउन्ट जति दिए पनि प्लस भ्याट भएर जस्ता त्यतै बनाइहाल्छ, के डिस्काउन्ट माग्नु? बिचरा कुरुवासँग उसै त अभाव हुन्छ। मलाई कस्तो कस्तो म्यासेज आउँछ थाहा छ? मसँग म्यासेजै देखाइदिन सक्छु। दाइ मेरो घरमा 1 रुपियाँ पैसा छैन, मेरो परिवार एकदम नै निम्न गर्व, म नेपालमा केही गरी खान दिएन यो राज्यले मलाई, दाइ म विदेश जान्छु तर मेरो एउटा आँखा देखेन, मेरो अपरेसन गर्न पर्ने छ, मैले सकिनँ, दाइ कतै गरिदिनुहोस् न भनेर मलाई दादा कि दादा भनेर म्यासेज गर्ने मान्छे, कोही अपरेसन गर्न नसक्ने भयो म्यासेज, यो सबै विविध कुराले म्यासेज मेरो म्यासेन्जर भरिएको छ। यो त राज्यले गर्न पर्ने कुराहरू चाहिँ हामीले गरिरहेको छौँ। अझै राज्यले हामीलाई नै गाह्रो बनाउनु, त्यो दिन दुखी गरिबलाई राज्य बनाउने। अनि नेपाली समाज पनि के छ भन्दाखेरि दिन दुखी गरिबको लागि बोल्यो भने गरिबको नाममा राजनीति गर्यो भन्छ कि। अनि गरिबको नाममा राजनीति नगरेर के विनोद चौधरीको नाममा राजनीति गर्ने, के उहाँ बिल गेट्सको नाममा राजनीति गर्ने हो र? नेपाली जनता दिन दुखी गरिब जो अन्यायमा परेको छ त्यसकै नाममा राजनीति गर्ने हो। तर राजनीतिमा तिनीहरूलाई टेकेर चाहिँ आफू माथि जाने होइन, तिनीहरूलाई सँगसँगै उठाउने हो, तिनीहरूको आवाज उठाउने हो, तिनीहरूलाई जसरी हुन्छ जुन बाधा आफूले बोल्दाखेरि पुरा गरेको छ त्यो बाधा पुरा गर्ने तालले राजनीति गर्ने हो। राजनीति कुटनीति र रणनीतिबाट बनेको देश हो, चल्ने पनि त्यसरी हो। राजनीति भन्ने एकदम राम्रो शब्द हो, त्यो चाहिँ नेपाली जनताले बुझ्नुपर्छ।
अब अहिले दर्शक नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ जेन्जी आन्दोलनका घाइते, पछिल्लो समयका एकदम चर्चित वक्ता, प्रखर वक्ता पनि हुनुहुन्छ। पछिल्लो समय समाजसेवामा पनि एकदम अग्रपन्थीमा हुनुहुन्छ उहाँ। विशेष त जेन्जी आन्दोलनका घाइते भनेर चिनिएका सुरेन्द्र जङ थापा हुनुहुन्छ। हामी उहाँसँग अहिले पछिल्लो समयको विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ सर सम्पूर्ण मिडियामा यहाँलाई।
हस्, धन्यवाद हजुर।
के छ, सन्चै हुनुहुन्छ?
आरामै छु, तर देशलाई चाहिँ अलिकति विराम भइरहेको कि जस्तो लागिरहेछ।
भनेपछि देश सन्चो छैन।
हामीलाई के हो जेसुकै होस् मतलब भएन मेरो व्यक्तिगत हिसाबमा, तर मलाई चाहिँ के लाग्छ भने देश र जनतालाई सधैँभरि राम्रो हुनुपर्छ, भलो हुनुपर्छ।
अब अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा विषयले एकदम चर्चा पनि पाइरहेको छ। कतिपयले आलोचना पनि गरिरहेका छन्, कतिपयले गाली गलोच पनि गरिरहेका छन्, कतिपयले समर्थन पनि गरिरहेका छन्। ज्ञानेन्द्र शाही जसरी जापान जानुभयो, जापानमा गएर जापान बसेर उहाँले के खाएर हो कुन्नी आगो उकाल्नुभयो, यसलाई कसरी हेर्न राख्नु भएको छ सर्वप्रथम यहाँ?
यो विषयमा चाहिँ मैले स्पष्ट रूपमा धारणा राख्नुपर्छ। ज्ञानेन्द्र शाहीको लेभल हेर्ने हो भने उहाँ भविष्यको कर्णधार जस्तो मान्छे, धेरै लाखौँ जनताले चाहिँ आशा गरेको, यत्रो लय यत्रो तपाईँको महाकुम्भ नै आउँदाखेरि पनि उहाँलाई बढार्न नसकेको, सबैभन्दा धेरै कर्णालीले आश गरेको नेता हुनुहुन्छ, एकदम जाजरूप नेता पनि हुनुहुन्छ।
हो,
उहाँको लेभल हेर्ने हो भने चाहिँ तपाईँको अहिलेको देशको प्रधानमन्त्री, अहिलेको देशको गृहमन्त्री, ल पहिलाको पनि लेभल त त्यही अनुसारको हुन्छ। अहिले देशको कर्णधारको हिसाबमा हेर्न पनि मान्छेले उहाँले जे बोल्नु भएको छ त्यो उहाँले गलत बोल्नु भएको छ। ठिक छ, उहाँलाई केही कुरामा रिस उठ्यो होला, केही कुरामा चित्त दुख्यो होला, केही कुरामा जुन यो सामाजिक सञ्जालमा जुन गाली गलौजको देखिबाट नचाहिँदा यो भिडियोहरूको जति आयो होला त्यो कुरामा उहाँलाई पीडा पऱ्यो होला। तर देश सम्हाल्न हिँडेको मान्छे, धेरै नेपाली जनताले आश राखेको मान्छे गएर चाहिँ अर्काको देशमा गएर चाहिँ नेपाली जनतासँग चाहिँ झगडा गर्ने होला, अरू कुनै पार्टीकै मान्छे होलान्, कुनै पार्टीको समर्थन होला, उहाँको समर्थन भएन होला, मुख छाड्यो होला, अलिकति अपशब्द भयो होला, तर त्यसलाई त उहाँ सुधार्ने ठाउँमा गएको मान्छे हो नि त। मान्छे नेपाली समाजलाई कसरी सुधार्ने, कसरी सभ्य बनाउने, त्यो तपाईँको गालीको शिकार ज्ञानेन्द्र शाही मात्र परेको होइन कि सारा नेपाली जनता परेको छ। चेली परेको छ, हाम्रै चेलीहरू परेको छ, हाम्रै बाउ बाउआमा परेको छन्, हाम्रै जिजी बाउ परेको छ, सबै परेको छ क्या। तर सहन सक्नु पऱ्यो नि त उहाँले। आकाशबाट हुन्छ कि पातालबाट हुन्छ कि उहाँले त्यो सहन सक्ने क्षमता ल्याएर सहर चाहिँ साँच्चीकै यो देशलाई सुधार्न पर्ने अवस्थामा पुग्न पर्ने मान्छे लास्टमा उहाँले जे शब्द बोल्नु भएको छ उहाँले गलत बोल्नु भएको छ। कतिपय कुराहरूमा राम्रो पनि छ, कतिपय कुराहरूमा जुन दुई चारवटा शब्द तुच्छ शब्द छ नि उहाँ जतिको मान्छेले गर्न नआउने कुरा छ, त्यसमा चाहिँ उहाँले त्यो गल्तीको महसुस चाहिँ उहाँले पक्कै पनि गर्नु पाउँछ।
उहाँले जापानबाट भन्नुभएको छ के घन्टेहरू, खराने ग्याङहरू, गाँजा खाएर देश चलाउनेहरू, गाँजा खाएर देश जलाउनेहरू भन्नुभएको छ कि एउटा पार्टीको सांसद, त्यही पनि पछिल्लो समयको एकदम आशलाग्दो नेता, प्रखर वक्ता, आम नेपाली जनताले रुचाएको व्यक्तिले यसरी गाली गलौज गर्नु भनेको त उहाँको राजनीति भविष्य धरापमा पर्नु होइन र?
होइन, त्यो ठ्याक्कै धरापमै भन्ने कुरा अबको उहाँको भविष्य के छ, अबको दिनमा कस्तो कदम चाल्नुहुन्छमा भर पर्छ। उहाँले अब यही तरिकाले म अब जुधेरै जान्छु भन्यो भने त उहाँको भविष्य धरापमा पर्यो भने जान्दा हुन्छ उहाँले पनि। तर एउटा कुरा के भन्दाखेरि उहाँ ज्ञानेन्द्र शाही जस्तो व्यक्ति चाहिँ तपाईँको संसदको प्रतिपक्षको भूमिकामा सबैभन्दा राम्रो, सरकारले पनि आश गरेको, किनकि अहिलेको सरकारभन्दा केही वर्ष अगाडि आएर राजनीतिमा आएर केही जनता दिनदुखी गरिबको जनताको सबैसँग भिजेर आएर हाम्रो नेपाल अधिकांश नेपाल घुमेर आएर चाहिँ राजनीति गर्दै कुटै खाँदै लड्दै पढ्दै मर्दै आएर त्यो ठाउँसम्म पुगेको मान्छे हो।
हो हो,
सरकारले यो ठाउँमा गलत गर्दैछस् भने त्यहाँ गएर अभिभावकको रूपमा गएर चाहिँ तैँले यहाँ गलत गर्दैछस्, यो गलत नगर है भनेर उहाँले सम्झाउन सक्ने क्षमता भएको मान्छेले त्यो तरिकाले चाहिँ उहाँले प्रस्तुत हुँदै गर्दाखेरि त एउटा सांसदले त्यसो बोल्छ, एउटा मन्त्रीले त्यस्तो बोल्छ होइन। हाम्रै देशको सम्माननीय प्रधानमन्त्रीज्यूले नि पहिला मेयर हुँदाखेरि त्यही शब्द प्रयोग गर्नुभएको थियो,
उहाँ त मेयर हुँदा बोल्नुभयो, अहिले त सांसद हो नि, पार्टीको संसदीय दलको नेता हो भने के ज्ञानेन्द्र शाही जाँडको तालमा जे पनि बोलिदिने
भयो सांसदै हुँदै भयो नि। त्यही त देश कुन अवस्थामा पुग्दैछ भन्ने कुरामा त्यसमा चाहिँ मलाई डर लाग्न थाल्यो कि मेयर हुँदाखेरि मेयरले मुख छाडेको छ, वडा अध्यक्षले मुख छाडेको छ, अनि सांसदले मुख छाडेको छ, राष्ट्रपतिले भोलि राष्ट्रपतिले मुख छाड्ला, भोलि अर्कोले केले अर्कोले मुख छाड्ला, यस्तो गर्दै मुख छाड्दै जाने, यसरी भड्काउँदै जाने, समाज उसै त यस्तो दुर्गतिमा परिसकेको छ, एक आपसमा टक्रावमा परिसकेको छ।
हो
आज यो समाजमा एउटाले अर्कोलाई मुख छाड्ने, अर्कोले अर्कोलाई मुख छाड्ने, खुलेआम आएर भिडियो बनाएर आफ्नो अगाडि अनुहार देखाएर नै मुख छाड्न थालिसकेका छन् मान्छेले, छाडा बोल्न थालिसकेको छन्।
हो हो,
अब यसलाई चाहिँ कसरी सुधारेर कसरी अगाडि बढाउने, यो त सामाजिक सञ्जालको पूर्ण रूपमा चाहिँ अपराध होइन, अपराध होइन। अहिले सामाजिक सञ्जाल के परिवारसँग बसेर खोल्न सकिन्छ, हेर्न सकिन्छ? 2 मिनट चाहिँ घरमा परिवारसँग बसेर सामाजिक सञ्जाल चलाएर हेरौँ न भन्दा पनि नसक्ने अवस्था आइरहेको बेला चाहिँ अहिलेको सरकार र अहिलेको प्रतिपक्ष पक्ष जो जो हुनुहुन्छ उहाँले कसरी सुधारेर लिएर जानु भन्नु सट्टा प्रतिपक्षको नि कटाक्ष हान्ने, पक्षको सरकार पक्षको नि कटाक्ष हान्ने, अनि जनताले सिक्ने के त यसबाट?
आश रहेन नि अब।
तपाईँलाई देश कुन अवस्थामा? ऊ बेलामा भीमसेन थापा के को लागि लडे? आफ्नो लागि लडे हो भीमसेन थापा। नेपाली जनताले त्यो बुझ्नु पऱ्यो कि पृथ्वीनारायण शाहले नेपाल के आफ्नो लागि बनाएको हो होइन? तपाईँको बलभद्र कुँवर चाहिँ गएर त्यहाँ गएर के को आफ्नो लागि चाहिँ ज्यान त्यागेर चाहिँ तपाईँको पानी नखाइकन त्यहाँ लडेर त्यो वीरगति त्यत्तिकै पाएको हो। कसको लागि पाएको? त्यो हाम्रो लागि पाएको हो नि त। यो देश र जनताको लागि गरिदिएको हो नि त, भावी पुस्ताको लागि गरिदिएको हो नि त। अनि हामीले हाम्रो भावी पुस्तालाई के सिकाउने? मुख छाड्न सिकाउने, अपशब्द बोल्न सिकाउने, आफूलाई मन परेको कुरा कसैलाई मन परेन भनेर मलाई यो ठिक लागेन भनेर कसैले अभिव्यक्ति दिँदैछ भनेर त्यसलाई गएर मर्दिताले मुख छाड्नुपर्छ, त्यसलाई टोक्नै पर्छ भनेर सिकाउने। कस्तो खालको डेमोक्रेसी हो? राजा र जनताले मिलेर ल्याएको डेमोक्रेसी हो। जनता बोल्न पाउनुपर्छ भनेर राजाले दिएको डेमोक्रेसीमा जनता बोल्न पाउनुपर्छ, तर अपशब्द बोल्न पाउनु हुँदैन। राजनीतिक विचार सबैले राख्नुपर्छ, सबैले राख्न पाउनुपर्छ। सबैबाट, सरकार विपक्षबाट मात्र म भन्दिनँ, पक्षबाट पनि भन्दिनँ, म दुवै सबैजना बराबर सुध्रिनु पर्ने छन्। सबैजना आलाकाच्चा गतिमा गइरहेको छन्। कति अहङ्कार भयो यिनीहरूलाई, कति अहङ्कार भयो, के अहङ्कार भयो
अब के हुन्छ भने के ज्ञानेन्द्र शाहीको राजनीतिक भविष्य अब के हुन्छ? अब यहाँ घन्टीका साथीहरूले के भन्नुभएको छ भने अब देशबाट लखट्छौँ, ज्ञानेन्द्र शाही बहिष्कार अभियान चलाउन थालिसके, अब के हुन्छ ज्ञानेन्द्र शाहीको भविष्य?
होइन? यो यस्तो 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 देशमा यस्तो बहिष्कार यताउति भन्ने कुरा त चलिरहेको छ होइन। उहाँले अब दारू खाएर चाहिँ जापना गरेर रमाइलो गर्दा गर्दै चाहिँ उहाँले फुत्काउनु भयो कि अथवा उहाँलाई के भएर होइन केमा हुनुहुन्थ्यो?
ए भनेपछि ज्ञानेन्द्र शाही जाँडको तालमा हुनुहुन्थ्यो।
अब उहाँले केही न केहीको तालमा त हुनुहुन्थ्यो नि, कि रिसको तालमा हुनुहुन्थ्यो कि डिप्रेसनमा हुनुहुन्थ्यो। नेपालमा अहिले चाहिँ वास्तवमा भन्दा नेपाली जनता मात्र होइन, नेता पनि डिप्रेसनमा छन् सबैजना। नेपाल देशै डिप्रेसनमा छ क्या। त्यो डिप्रेसनले सबलाई शिकार बनाइदिएका छन्। अब के के ओकल्नु भएको थियो, अब उहाँले फेरि दोहोऱ्याएर अब अहङ्कारै देखाएर जसले जे जे गर्नु मन लाग्छ गरौँ न, हामीलाई केही मतलब छैन, म यसै शक्तिशाली भनेर उहाँ खालि कर्णालीमा मात्र जुम्लामा मात्र बसेर जुम्ला मात्र बनाएर त भएन, जुम्लाको मात्र आवाज उठाउने मान्छे होइन नि त। उहाँले त नेपालको आवाज उठाएको हेर्न चाहन्छौँ हामी। उहाँलाई त भोलिको दिनमा त अधिकांश नेपाली जनताले राप्रपाको भावी अध्यक्षको रूपमा पनि हेर्न थालिसकेका छन्। ल,
हो।
भद्र भलाद्मी हुनु पर्दैन, सिक्नु पऱ्यो नि त उहाँले। हो, गल्ती भयो होला उहाँबाट, तर अब उहाँले सुधार्ने कुरामा चाहिँ उहाँले ठाइँ ठुइँ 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 नदेखाइकन होइन, तीव्र गतिसँग अब जनतासँग कतै कतै भयो होला, उहाँले अधिकांश सबलाई भन्नुभएको छैन, त्यो म मान्छु, बुझेको थिएँ होइन
ए विदेशमा बसेका नेपाली नागरिकलाई त उहाँले भेडासम्म भन्नुभएको छ, अबुझ भन्नुभएको छ, भेडा भन्नुभएको छ, होइन, कार्यकर्ता भन्नुभएको छ, झोले भन्नुभएको छ।
होइन त्यो चाहिँ होइन होइन त्यो त होइन, यस्तो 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 त्यो गलत भएको, त्यो गलत हो, त्यो गलत यस्तो यस्तो मिल्दैन, त्यो गलत भएको छ।
यसरी भन्न मिल्छ भने क्या?
विदेशमा बसेर रेमिटेन्स पठाएर यो देश चलिरहेको छ, त्यही रेमिटेन्सको ट्याक्सले उहाँको रोज जीविकोपार्जन चलिरहेको छ, रोजीरोटी चलिरहेको उहाँको मात्र होइन, अधिकांश सांसदको त्यही चलिरहेको छ।
रोजीरोटी चलिरहेको छ।
यो देश पनि त्यही रेमिटेन्सले बाँचिरहेको छ, हामी पनि त्यही रेमिटेन्सले बचाएको छ। हाम्रो बिचरा त्यो दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू चाहिँ गएर त्यो खाडीमा गएर त्यो विभिन्न मुलुकमा गएर चाहिँ बिहानदेखिबाट बेलुकासम्म चाहिँ नघोटिने हो भने हाम्रो यहाँ घरमा छाक चल्दैन। यो कुरा सबैले हामीलाई चेतना भएको कुरा हो। तर उहाँले केही व्यक्तिलाई भनेर भन्नुभयो भन्दाखेरि उहाँले आक्रोश चाहिँ सर्लक्कै कसलाई पोख्नुभयो भने यथार्थ कुरा चाहिँ मैले लाइफमा मैले सुनिरहेको थिएँ कि मैले अझै कमेन्ट गर्दै चाहिँ होइन अलिकति यो उग्रपन्थी भयो, यो उग्रपन्थी भयो, यस्तो नगर्नुहोस् भनेर भनेको थियो। अब हाम्रो कमेन्ट त उहाँले कहाँ हेर्नुहुन्छ र, मलाई एकदम चित्त नबुझेर मलाई पनि दुःख लागिसकेको थियो कि यसले मैले उहाँको अब यसको भोलिपल्टबाट उहाँको दिनगन्ती सुरु भयो, उहाँको चाहिँ मजाले आउने भयो, विवादित हुने भयो, उहाँ यत्तिको राम्रो मान्छे, जनताले आस्था गरे मान्छे के बुद्धि पला होला भने मलाई मनमा लागि नै रहेको थियो कि नभन्दै भयो पनि त्यही।
हो
उहाँले चाहिँ कन्टेन्ट क्रिएटर विदेशमा बसेर नेपालमा के भइरहेको छ के बुझिएको छैन, तिमीहरू हावातालमा जे मन लाग्छ त्यही फेक एकाउन्ट बनाउने, सामाजिक सञ्जालमा एल्गोरिदम फैलाउन सुरु गरिदिने, विविध कुरा गर्न थाल्ने, यो चाहिँ नगर भनेर त्यो रूपमा चाहिँ आक्रोशित हुनुभयो। तर उहाँको बोल्ने शैली भएन के। हुन चाहिँ फेरि कर्णाली प्रदेशको मान्छे त्यस्तै हुने हो कि ठाडै हुने हो कि, अब त्यो हो भने त दैव जानुन्। फेरि मान्छेको ठाउँ अनुसारको भेषा, ठाउँ अनुसारको भूषा, ठाउँ अनुसारको आफ्नो देखाउने प्रस्तुति हुने विषय, मान्छे अनुसारको त्यो फरक हुन्छ। हामी पनि कति ठाउँमा त नर्मल तालले बोले हुन्छ, तर एकदम एग्रेसिभमा देखा हुन्छ नि त, तर एग्रेसिभ त भए हुँदैन।
हो,
त्यो हिसाबले देख्नु भएको के हो त, दैव जानुन्, उहाँले नै जानु। तर उहाँले जति जो केही शब्दहरू चाहिँ प्रयोग गर्न नहुने शब्द प्रयोग गर्नुभएको छ, त्यसमा चाहिँ उहाँले चाहिँ अब आश गरेको मान्छेले सायद अब सुध्रिनु होला।
भनेपछि माफी माग्नुपर्छ आम नेपाली जनता सामु ज्ञानेन्द्र शाहीले।
जनताले सँग माफी माग्नु भन्दा पनि जनताले माफ दिन्छन् कि दिँदैनन् भन्ने कुरामा हो। सायद जनताले माफ दिने भए त उहाँले माफी नमागे पनि जनताले माफ त दिन्छन्। नेपाली जनताले साँच्चीकै राम्रो मान्छे छ, देशको लागि बोल्छ, देश जनताको आवाज उठाउँछ भन्ने चाहिँ फेरि नेपाली जनताले माफी मागेन यसलाई नदिने भनेर त्यस्तो उग्रपन्थी नेपाली जनता छैन। तर पछिल्लो समयमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनहरू पनि सुध्रिनु चाहिँ पर्छ। हामी पनि कहिलेकाहीँ टिकटक लाइभ बस्छौँ, कहिलेकाहीँ फेसबुक लाइभ बस्छौँ होइन, त्यहाँ आएको कमेन्ट हेर्दाखेरि हामी पनि रिसाउन थाल्छौँ कि उहाँले मुख छाड्न थालेपछि उहाँहरूको लैलैमा हामीले पनि मुख छाड्न थालेको छौँ। त्यो
भनेपछि राजसभाका कार्यकर्ता यति अराजक छन् र?
अब राष्ट्रिय, म सिधै कुरा भनिदिन्छु होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी कार्यकर्ताहरू सायद मलाई लाग्छ उहाँहरू चाहिँ त्यस्तो मान्छे होइन, जुन समर्थन टोली छन् नि।
हो,
अब फेक एकाउन्ट बनाएको छ, मर्निताले मुख छाडेछ, मेरै म्यासेज हेर्नुहुन्छ भने होइन, काट्ने मार्नेदेखिबाट होइन के के त्यो सुन्न नसक्ने कि त्यस्तो घिनलाग्दो शब्दहरू प्रयोग भएर धेरै छ म्यासेजमा।
तपाईँलाई पनि धम्की आयो?
उहाँको प्रोफाइल हेर्ने भने सबै रवि र बालेनभन्दा अरू फोटो हुँदैन। तर एउटा कुरा चाहिँ कस्तो भने सरकारले पनि ध्यान आकर्षण गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ध्यान आकर्षण गर्नुपर्छ। म कहिलेकाहीँ हामी लाइभमा बसिरहेको हुन्छौँ अथवा कहिलेकाहीँ कसैको लाइभमा हामी गएर हेरेर पनि रहेको हुन्छौँ कि त्यो हेर्दै गर्दाखेरि उनीहरू नर्मल कुरा भइरहेको हुन्छ, अनि तलबाट उनीहरूलाई के कुरा चित्त बुझ्दैन अनि मर्ने ताले मुख छाड्न थाल्छ होइन। अनि त्यो लाइभमा बस्दा बस्दै मान्छे पनि उग्रपन्थी बनाइदिन्छन् कि अर्काले कसैले हामीलाई मुख छाड्दै गर्दाखेरि होइन हामी पनि त सहर बस्दैनौँ नि त, त्यो त हो नि त होइन।
हो,
अब कसैले हाम्रो दिदीबहिनीमाथि जान्छ, परिवारैमाथि जान्छ, मैले के गल्ती गर्दैछु मलाई गाली गर, सबै तरिकाले गाली गर। गालीमा चाहिँ अब तेरो बाउ भन्नु र तिम्रो बुवाको पिता, तिम्रो पिताश्रीको टाउको भन्नुमा त अलिक फरक होला नि, पिताश्रीको शिर भन्नुमा त अलिक फरक होला नि। यो कुरा त एउटै हो नि त, एउटै कुरा हो, तर कस्तो तालले प्रस्तुत हुनेमा भर पर्छ क्या। ठिक छ, राजनीतिक बहस हो, विचार हो, मान्छेले गर्नुपर्छ होइन। युवाहरूले सबैले, मैले देशमा तपाईँको युवा विद्यार्थी सङ्गठन हटाउनुपर्छ भन्दाखेरि किन हटाउने? देशको युवाले पनि राजनीति सिक्न पाउनुपर्छ, राजनीतिमा आवाज उठाउन पाउनुपर्छ, तर नियमसम्मत लानुपर्छ भनेर बोल्ने मान्छे हो म। तर नियमसम्मत है, नियमसम्मत लगाएर बोल्नु पाउनुपर्छ भन्ने मान्छे म। अनि त्यही युवा पुस्ताले चाहिँ अनि त्यहाँबाट त्यस्तो छाडा शब्द बोलेर राजनीतिक बहसमा चाहिँ छाडा शब्द प्रयोग गर्न थालेपछि हाम्रो पुर्खाले हाम्रो लागि लडे, अनि हामीले हाम्रो पुर्खाको लागि लड्ने बेलामा चाहिँ अनि हामीले छाडा शब्द प्रयोग गर्न छाडा शब्द सिकाउने। हामीले सामाजिक सञ्जालमा बोल्दै गर्दाखेरि मलाई कसैले मेरो बाउ आमा दिदी बहिनीपट्टि अथवा मेरो परिवारपट्टि मुख छाड्दैछ, अब त अब एबिसी जो सोहीलाई त्यसो गर्दा उनीहरूलाई पनि त्यो फेरि रिपिट भयो भने कि रिप्लाई भयो भने के हुन्छ, उनीहरूलाई पनि त मन त दुख्छ नि त। अनि त्यो बिचमा चाहिँ के हुन्छ, द्वन्द्व हुन्छ कि एक आपसमा द्वन्द्व हुँदा हुँदै अहिले नेपाल एउटा हाम्रो श्रीमान ज्ञानेन्द्र सरकारले भन्नुभएको थियो कि केही समय अगाडि होइन, नेपाली नेपाली बिच द्वन्द्व, समाज समाज बिच द्वन्द्व, सहर सहर बिच द्वन्द्व, व्यक्ति साँच्चीकै द्वन्द्व भइरहेको के।
ठिक छ, हामी त्यता एकछिनमा जाउँला। अहिले अब पछिल्लो समय करको विषय पनि एकदम चरमचुल्लीमा अवस्थामा छ होइन। अहिले त हेर्नु त तपाईँ पढाइ नि, स्वास्थ्यमा नि, हरेक कुरामा कर के झन् जनताले यत्रो आश गरेर बहुमतको सरकार बनाइदियो, यो सरकारले जनताको पक्षमा काम गर्ला होइन।